इन the last lecture हामीले के गर्यौँ भनेर भन्दाखेरि क्वेसन्सहरूलाई रिभ्यू गऱ्यौँ। सायद अब अरू कुराहरू तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा आफैले पनि गर्न सक्नुहोला। इन the last lecture भन्दा पनि लास्ट लेक्चरमा प्रोबेबिलिटीका क्वेसन्सहरूलाई गरिरहेको थियौँ, त्यसलाई नै के गरौँ भन्दा आज चर्चा गरौँ है त। पेज नम्बर कति छ
235.
आउनुहोस्, क्वेसन नम्बर 7 हेरौँ। Question number 7, the odds in favor of one student passing in a test is 3:7 भनेर भन्यो। त्यस्तै the odds against another student passing is तपाईँको के भन्यो भन्दा 3:5। What is the probability that both will pass, both will fail भनेर तपाईँको क्वेसनले सोध्यो। यो कन्सेप्ट पनि मैले गराइसकेँ, odds in favor र odds against an event भन्ने कुराहरू। जहिले पनि के हुन्छ त भनेर भन्दाखेरि यहाँ यदि तपाईँको odds in favor भनेर भन्ने हो भन्यो भने जहिले पनि के हुन्छ भन्दा अगाडि चाहिँ हुने चान्स अथवा त्यो इभेन्ट हुने चान्स हुन्छ भने पछाडि चाहिँ तपाईँ के हुने भयो भन्दाखेरि this is नहुने चान्स भने odds against a event दियो भने नै के हुन्छ भनेर भन्दा अगाडि चाहिँ नहुने चान्स, पछाडिको के हो हुने चान्स भन्ने कुरो भयो। यसलाई नै हामीले के गर्नु पर्यो भन्दाखेरि यो हामीले अलिकति थाहा भएको भाषा होइन, हामीले थाहा भएको भाषामा के गरौँ भन्दा रूपान्तरित गरौँ। Can you tell me, यो दिने बित्तिकै प्रोबेबिलिटी अफ मानौँ फर्स्ट स्टुडेन्ट, स्टुडेन्ट 1 पासिङ कति हुनुभयो? स्टुडेन्ट 1 चाहिँ पास हुने चान्स कति छ त भनेर तपाईँले क्यालकुलेट गर्नु पर्यो भने कसरी क्यालकुलेट गर्नु पर्यो? Can I say this as P of 1? अब यहाँ odds in favor भनेपछि त अगाडि हुने चान्स हुन्छ भनेपछि अगाडि 3 छ, whole is divide by total कति भयो 3 + 7, यही नै गरेको थिएँ होला मैले नोट्समा लेखाएको, भन्दाखेरि 3/10 भयो। सिमिलरली अब यदि यो पास हुने चान्स 3/10 हो भने नहुने चान्स कति? Therefore probability of student 1 not passing, pass नहुने चान्स कति? प्रोबेबिलिटी अफ 1 कम्प्लिमेन्ट नहुने चान्स भने पछाडि नहुने चान्स आउँछ अरे भनेपछि 7/3 + 7 गरे पनि भयो, भने 7/10 गरे पनि भयो। अल्टरनेटिभली मैले गर्छु भने यो पास हुने चान्स 3/10 छ भने नहुने चान्स कति? 1 - 3/10 भनेको पनि त कति आउँछ? 1 माइनस हुने चान्स घटायो भने त तपाईँको 7/10 नै आउँछ। यसरी गरे पनि। नेक्स्ट लाइनलाई पढ्नुहोस्, odds against another student passing भनेको छ। अगेन्स्ट भन्ने बित्तिकै अगाडि के हुन्छ? नहुने चान्स, पास नहुने chance. Can I say probability of student 2 odds against भनेपछि अगाडि नहुने chance, not passing, student 2 pass नहुने चान्स चाहिँ अगाडि हुन्छ। नहुने कति छ? 3 अपन के भन्नु पर्यो? 3 + 5 भनेको 3/8, नहुने चाहिँ अगाडि हुन्छ। Therefore probability of student 2 passing कति हुने भयो? Can I say this as P of 2? यदि पास नहुने चान्स 3/8 हो भने पास हुने चान्स कति त? Can I say pass हुने चान्स भनेको हुने त पछाडि छ 5/3 + 5, 5/8 यसरी निकाले पनि भयो। अथवा होइन भन्यो भने अर्को ढङ्गले निकाल्छु भने पास नहुने चान्स 3/8 छ भने हुने चान्स कति? 1 - 3/8 गर्नुहोस् न, कति आउँछ? 5/8 नै आउँछ। अब क्वेसनले के सोध्यो भन्दा what is the probability that both will pass both will fail? कि दुइटै पास हुनु पर्यो अरे कि दुइटै फेल हुनु पर्यो अरे भन्ने कुरा हो। यो स्टुडेन्ट 1 पास भयो भने 2 पनि पास हुनु पर्यो, स्टुडेन्ट 2 फेल भयो भने स्टुडेन्ट 1 पनि फेल हुनु पर्यो। त्यो ढङ्गले तपाईँको दुईवटा पार्ट सोध्यो भनेपछि त्यसलाई मैले म्याथमेटिकल्ली भन्नु पर्यो। दुइटै पास हुनेलाई के भन्नु पर्यो?
अर भन्नु पर्यो कि एन्ड भन्नु पर्यो? स्टुडेन्ट ए पास भए पनि हुन्छ, बी भए पनि हुन्छ भनेको हो कि स्टुडेन्ट 1 पनि पास हुनु पर्यो, 2 पनि पास हुनु पर्यो, दुइटै पास हुनु पर्यो भनेपछि एन्ड लाउनु पर्यो। Probability of both student will pass भने P of 1 and 2 भन्नु पर्यो। अर लाउने कि एन्ड लाउने त्यसले तपाईँको चाहिँ ठुलो मायने राख्छ। अब एन्ड भन्ने बित्तिकै तपाईँको एउटा डिपेन्डेन्ट इभेन्ट छ, एउटा इन्डिपेन्डेन्ट इभेन्ट अथवा कन्डिसनल प्रोबेबिलिटी छ। यो स्टुडेन्ट 1 पास हुनु र नहुनुले स्टुडेन्ट 2 पास हुनु र नहुनु र कुनै असर गर्दैन, किन भन्दा इक्जाम is के इन्डिपेन्डेन्ट नै हुन्छ भन्ने कुरोहरू भयो। इक्जाम भनेको के हो भन्दा इन्डिभिजुअल एसेसमेन्ट अथवा इन्डिपेन्डेन्ट एसेसमेन्ट हो। त्यही कारणले गर्दा P of 1 into P of 2, P of 1 कति आयो 3/10, P of 2 5/8 भने एन्सर कति हो 15/80। यसलाई लोएस्ट फ्र्याक्सनमा ल्याउनुहोस्, त्यो सक्नुहुन्छ मलाई लाग्छ है। 2 number, probability of both students will fail, दुइटै फेल हुने अरे भनेपछि के भन्नु पर्यो? 1 फेल भयो भने 1 पनि फेल 2 पनि फेल भने यो पनि इन्डिपेन्डेन्ट नै हो। भनेपछि P of 1 complement into P of 2 complement भने 7/10 इन्टु 3/8 भने कति हो 21/80 हो। अब मैले एक्स्ट्रामा सोधेँ, what is the probability that at least one student will pass, कम्तीमा एकजना पास हुनु पर्यो अरे भनेर भन्यो। भन्दाखेरि यो के सोधेको हुन्छ, जब कम्तीमा एकजना पास हुनु पर्यो भनेर भन्नुको मतलब बढीमा जतिजना पास भए पनि भयो, जतिजना भन्नाको मतलब म्याक्सिमम दुवैजना छ भनेपछि अब यसलाई दुई ढङ्गले गर्न सकिन्छ अरे। मैले के भने भन्दाखेरि ए पास भएर बी फेल भए पनि भयो, अथवा बी पास भएर ए फेल भए पनि भयो, अथवा दुवैजना पास भए पनि भयो भनेर भन्नु पर्यो। त्यसरी गर्नुको साटो मैले सर्टकट मेथड के भनेको थिएँ, 1 माइनस यहाँ पास हुने चान्स चाहियो भने नै दुवैजना फेल हुने चान्स घटाइदिनुहोस्। पास हुने चान्स चाहियो भने यसको उल्टो 1 माइनस दुवैजना फेल हुने चान्स भनेको 1 कम्प्लिमेन्ट 2 कम्प्लिमेन्ट भने 1 upon 20 1 upon 1 minus 21 upon 80, 80मा 21 घटाउ कति आयो 59। यसरी भन्नु पर्यो। अब यसलाई मैले यदि भेन डायग्राममा देखाएँ भने यसले भन्न खोजेको के हो, एटलिस्ट एकजना पास हुनु पर्यो भन्नुको मतलब if I show you in the Venn diagram, मानौँ यो स्टुडेन्ट 1 हो, यो स्टुडेन्ट 2 हो, यो मानौँ दुईजना ओभरल्याप हुन सक्छ, दुईजना पास हुन पनि सक्ला कि नसक्ला, सक्ला नि त। भनेपछि when you are asked with at least एकजना पास हुनु पर्यो भनेपछि के भयो, मैले के भने कि त 1 मात्र पास भए भयो अथवा 2 मात्र पास भए पनि भयो। डायग्रामलाई बुझ्नुहोस् है, 2 मात्र पास भए पनि भयो अथवा के भने दुवैजना पास भए पनि भयो, यो पोर्सन पनि हो, ठिक छ। भनेपछि यसलाई के भन्नु पर्यो त, हिजो प्रतीक भाइले सोध्नु भएको थियो सर एटलिस्ट एकजना पास हुनु भनेको के ए युनियन बी हो त भनेर भन्दाखेरि हो भन्ने कुरो कसरी आयो भन्दा यो भेन डायग्रामले पनि पुष्टि गर्यो कि मैले के गरेँ भन्दाखेरि जुन कालो पोर्सनले सेडिङ भएको पोर्सन छ त्यो कालो पोर्सनले सेडिङ भएको पोर्सन भनेको के हो, स्टुडेन्ट 1 मात्र पास हुने चान्स भयो। जुन रातो पोर्सनले सेडिङ भएको छ त्यो के हो, स्टुडेन्ट 2 मात्र पास हुने चान्स हो। जुन हरियो पोर्सनले सेडिङ भएको छ त्यो के हो, दुवैजना पास हुने चान्स हो। भनेपछि यति तिनटालाई यदि मैले एउटै सेडिङ हो भनेर मान्यो भने यहीलाई त तपाईँले भेन डायग्राममा अथवा सेटमा के भनेर पढ्नुहुन्थ्यो, यो भनेको नै cardinal number of A union B भनेर पढ्नुहुन्थ्यो। भनेपछि खास गरी के रहेछ त, जब तपाईँको कम्तीमा एकजना स्टुडेन्ट पास हुनुपर्छ भन्नु नै के हो भन्दा this is you are being asked probability of one union two सोधिदिएको हो, यो बुझ्नु पर्यो। र दुवैजना पास हुनु पर्यो भन्नुको मतलब this is, मैले अर्को ढङ्गले लेखेँ भने this is probability of one intersection two लेख्न पनि पाउँछु। त्यस्तै यो के हो, this is probability of one complement intersection two complement हो। बुझिन्छ कुरो? भनेपछि के रहेछ त भनेर भन्दाखेरि हाम्रो चाहिँ कम्तीमा एकजना भन्नु के हो भनेर भन्दा that's you are being asked with के भन्दा युनियन सेट मागिरहेको छ भन्ने कुरो बुझ्नुहोस्। यसरी नै मैले एक्स्ट्रामा सोधेँ, अब त बुझिहाल्नु भयो होला। मानौँ मैले सोधेँ तपाईँलाई के भनेर भन्दाखेरि probability of that at least one student will fail, कम्तीमा एकजना फेल हुन्छ अरे। भनेपछि कम्तीमा एकजना फेल हुने भने यसको उल्टो, फेलको उल्टो के हो? पास। भनेपछि वान माइनस दुवैजना पास हुने चान्स, दुवैजना पास हुने चान्स भनेको वान पनि पास हुने, दुई टू पनि पास हुने। वान एन्ड टू कति निकाल्नु भयो थियो? 15 अपन एडी, 65 अपन एडी। यसलाई लोएस्ट फ्रेक्सनमा ल्याउने हो, जस्ट सकिन्छ। अगाडि बढौँ है त। भनेपछि बुझेर गर्नु होला, कन्सेप्ट हो बुझ्ने। यही हिसाब आउँछ जाँचमा भन्ने ग्यारेन्टी त काहीँ पनि छैन। भनेपछि आउँछ के भनेर भन्दा कहीँ न कहीँबाट हिसाब आउँछ, तर कन्सेप्ट त यही नै आउँछ नि त। फेरि यही कन्सेप्टलाई हामीले एप्लाई गरेर के गर्ने हो भन्दा कुनै क्वेसन गर्नु पर्यो। क्वेसन नम्बर 8 हेरौँ। There are two papers in economics, जुन तपाईँले पनि पढ्दै हुनुहुन्छ। एउटा अहिले माइक्रो इकोनोमिक्स पढ्नुभयो होला, त्यसपछि माइक्रो सकेपछि के पढ्नुहुन्छ भन्दा म्याक्रो इकोनोमिक्स पढ्नुहुन्छ, ठिक छ। The probability that student अथवा a candidate will pass in paper one, मानव माइक्रो इकोनोमिक्समा पास हुने चान्स कति छ भन्दा 60% छ अरे। And that he passes in paper two, macro इकोनोमिक्समा pass हुने चान्स कति छ अरे? 50% छ अरे। What is the probability that a particular candidate passes only in any of the two papers? यो भने के? एटलिस्ट एउटा पेपरमा पास हुनु पर्यो भनेको हो कि के हो यसले भनेको? भने he passes only in one of the two papers भन्नुको मतलब के त भनेर भन्दा एउटा पेपरमा मात्र पास हुन पाइयो अरे। एउटामा पास भयो भने अर्कोमा फेल हुनै पर्यो भनेर भने जस्तै हो। एउटामा मात्रै पास हुनु पर्यो भनेर तपाईँको क्वेसनले सोध्यो। भने के हो भन्दा if I show you in the Venn diagram, Venn डायग्राममा so गरेँ भने तपाईँलाई के सोधेको हो भनेर भन्दा यो पर्सन दुईजना दुइटै पेपरमा पास हुनु पाइएन अरे, कि यता मात्र पास हुनु पर्यो कि यता मात्र पास हुनु पर्यो अरे। भनेपछि बिचको सेक्सनलाई चाहिँ छोड भनेर भन्यो, ठिक छ। यहाँ एटलिस्ट भन्ने बित्तिकै the candidate must pass in at least one of the two papers भन्यो भने त फेरि शब्द फरक पर्छ। एउटा मान्छेको मायाले कति फरक पार्छ जिन्दगीमा भने जस्तै मैले अस्ति नै पनि भने, एउटा शब्दले धेरै फरक पार्छ म्याथमेटिक्समा भनेर भन्नुहोस्, ठिक छ। भनेपछि क्वेसनले के भनेको हो भनेर भन्दा यदि तपाईँले प्रोभाबिलिटी अफ पेपर वानमा पास हुनुभयो भने चाहिँ पेपर वानमा फेल, पेपर टूमा फेल हुनु पर्यो अरे, यो भए पनि हुन्छ, एउटा सब्जेक्टमा मात्र पास भएको भयो, अथवा पेपर वानमा फेल भएर पेपर टूमा पास भए पनि पाइयो, ठिक छ। यो भने के हो सर भन्दा पिआई भनेको पेपर वानमा पास हुने चान्स, पिआई कम्प्लिमेन्ट भनेको फेल हुने केमा, पेपर वानमा पास हुने चान्स। P of I complement भनेको पेपर वानमा फेल हुने chance. P of double I भनेको पेपर टूमा पास हुने chance. P of II complement भनेको पेपर टूमा फेल हुने चान्स भन्ने कुरोहरू मैले बुझाउन खोजेको। भनेपछि क्वेसनले भन्यो के भनेर भन्दा एन्सर is यति मात्र हो भनेर बुझ्नुहुन्छ भने नि गाह्रो कुरो भएन। के त भनेर भन्दा एटलिस्ट एउटा मात्र पेपरमा पास हुनु भन्नुको मतलब वानमा पास भयो भने टूमा फेल हुने भयो, अथवा वानमा फेल भयो भने टूमा पास हुनु पर्यो। यो अथवा भन्ने बित्तिकै अर आउने भयो, यहाँ एन्ड आउने भयो भन्ने कुरा। अब this and लाउने बित्तिकै के हुने भयो, इन्डिपेन्डेन्ट इभेन्ट हो कि डिपेन्डेन्ट हो भनेर सोध्नु पर्यो। पेपर वानमा पास हुनु र नहुनुले पेपर टूमा पास हुनु र नहुनुमा कुनै असर राख्दैन, they are independent examinations. भनेपछि पेपर वानमा पास हुने चान्स इन्टु पेपर टूमा पास नहुने चान्स, अर भनेपछि अथवा हुने भयो। मानौँ यो भयो भने यो हुन सक्दैन, यो भयो भने यो नहुन सक्ने अवस्था भयो। कि एकैचोटि दुइटै हुन्छ भन्दा हुँदैन नि त। भन्दा it is as good as म यहाँ भयो भने घरमा हुन सक्दिनँ, म घरमा भयो भने नि यहाँ हुन सक्दिनँ, एकैचोटि दुई ठाउँमा हुन सकिन्छ र एउटा मान्छे सकिन्न, त्यस्तै हो। भनेपछि म्युचुअली एक्सक्लुजिभ नै भयो। म्युचुअली एक्सक्लुजिभ भएपछि प्लस लाए P of I complement into P of II भनेपछि भन्नुहोस् त मलाई पेपर वानमा पास हुने चान्स कति दियो? 60%, 0.6। पेपर टूमा फेल हुने चान्स कति छ? पास हुने चान्स 50% हो भने फेल हुने चान्स कति हो भने त 50% भयो। प्लस पेपर वानमा फेल हुने चान्स कति? पास हुने चान्स 60% हो भने फेल हुने चान्स कति? 40%, 0.4। पेपर टूमा पास हुने चान्स कति? 50%, 0.3 प्लस 0.2 भनेको 0.5 आयो आन्सर। ठिक छ, नेक्स्ट अगाडि बढौँ है त। 9 number, the probability that machine 1 will be performing in a usual function in 5 years time. 5 वर्षसम्म त्यो मसिन चाहिँ राम्रैसँग चलिराख्ने तपाईँको चाहिँ जसको मसिन ए चाहिँ कति चान्स छ अरे भन्दा 1/4 छ अरे। त्यस्तै मसिन बी चाहिँ त्यसरी नै 5 वर्षसम्म राम्ररी चलिराख्ने तपाईँको प्रोभाबिलिटी कति छ अरे भनेर भन्दा 1/3 छ अरे। भने what is the probability that both machine will be functioning usually भनेर भन्यो, ठिक ढङ्गले नै चलिराख्ने के हो भन्ने कुरा। Can you tell? भनेपछि क्वेसनले के भनेको both machine will be functioning well भन्नुको मतलब के गर्नु पर्यो भन्दा ए पनि ठिक चल्नु पर्यो, बी पनि ठिक चल्न पर्यो कि ए पनि ठिक, ए ठिक चल्नु पर्यो अथवा बी ठिक चल्नु पर्यो भनेको एन्ड हो कि अर हो? एन्ड हो, बोथ भनेपछि P of A and B सोधेको भनेपछि एन्सर is directly के भन्दाखेरि 1/4 इन्टु 1/3। ए ठिक चल्ने चान्स 1/4 छ, बी ठिक चल्ने चान्स 1/3 छ भनेपछि एन्सर कति आयो? 1/12। तर तपाईँले डाइरेक्ट यसरी लेख्ने होइन, मैले के भन्ने थिएँ भन्दाखेरि लेख्ने तरिका सिकाइसकेको छु। The probability that machine A will function well for during the period of 5 years is equal to 1/4, which is denoted by P of A. Let P of B denote the probability that the machine B will run on a usual function for the 5 years, which is equal to 1/3. Therefore, the probability that भनेर क्वेसनले जे भन्यो त्यही सार्ने, both machine will be performing on a usual function is equal to 1/4 into 1/3 गरेर 1/12। तपाईँहरूको इक्जामको पेपरमा अझै कन्साइज गरेर लेख्नुभयो तपाईँले, कन्जुसी नगर्नुहोस् लेखाउनलाई। That doesn't mean कि फेरि हुँदै नभएको गफ पेल्नु पनि भने होइन, तर चाहिने जति लेख्नु। एटलिस्ट एउटा चाहिँ ठिक हुनु पर्यो अरे भन्छ के गर्ने, जब एटलिस्ट भन्ने शब्द आउँछ सबभन्दा सहिलो के 1 माइनस दुवै राम्रोसँग नचल्ने भने A complement and B complement.
1 माइनस ए ठिक ढङ्गले चल्ने 1/4 चान्स छ भने नचल्ने चान्स कति? 3/4। राम्रैसँग चल्ने 1/4 हो भने राम्रोसँग नचल्ने चान्स कति भयो? 1 माइनस 1/4 भनेको 3/4। राम्रोसँग चल्ने चान्स बी भन्ने मेसिन 1/3 चान्स छ भने नचल्ने चान्स कति? 2/3। भनेपछि एन्सर कति आयो? हाफ आयो। 3 र 3 क्यान्सल भनेपछि 1 माइनस 1 हाफ भनेको हाफै आयो। ठिक छ। 10 number. The probability that A can solve the problem in statistics is 4/5. The probability that B can solve the same problem is 2/3, and the probability that C can solve the problem is 3/7 if they try independently. Independently भन्ने कुरो नभनेको भयो भने हामीले यही नै एज्युम गर्थ्यौँ। मानव उनीहरूले छुट्टै छुट्टै ट्राई गर्यो भने what is the probability of the problem being solve भन्नु भन्यो। भन्नुहोस्, यो प्रब्लमलाई सल्भ भएको कहिले मानिनेछ? तिनैजनाले सल्भ गर्यो भने बल्ल तपाईँको सल्भ भन्ने हो कि एकजनाले गर्यो भने पनि सल्भ नै मान्ने हो?
एकजना चल्दै
दुईजनाले गर्यो भने सल्भ मान्ने कि नमान्ने त? त्यसो भए मान्नु पर्यो।
मान्ने।
कम्तीमा एकजनाले सल्भ गर्यो भने नै यो प्रब्लमलाई हामीले के भएको मान्छौँ भन्दाखेरि सल्भ भएकै मान्छौँ। भनेपछि त्यो लजिक तपाईँले लगाउनु पर्यो। यहाँ direct at least, both, all भनेर दिएन। प्रोभाबिलिटी that अथवा the problem is said to be solved, यसलाई सल्भ भएको मानिनेछ if at least one of the students solve the problem. भनेपछि सहिलो तरिका मैले सिकाइसकेको छु। गाह्रो तरिकाबाट गर्ने हो भने पनि गर्न सकियो, तर लामो हुने भयो। गाह्रो तरिकाबाट गर्नु पर्यो रे भनेपछि के भन्नु पर्यो? के भन्छ त्यतिखेर? एकजनाले सल्भ गरे पनि भयो अथवा दुईजनाले सल्भ गरे पनि सल्भै भयो अथवा तिनैजनाले सल्भ गरे पनि सल्भ भयो भन्ने कुराहरूलाई मैले म्याथमेटिकली लेखेँ भने के गर्नु पर्यो? एकजनाले मात्र सल्भ गर्ने अरे, एले सल्भ गरेर बी र सीले सल्भ नगरे पनि भयो, अर एले सल्भ नगरेर बीले सल्भ गरेर सीले पनि सल्भ नगरे पनि भयो, अथवा भन्नुहोस् त एले सल्भ नगर्ने, बीले नि सल्भ नगर्ने तर सीले सल्भ गर्ने, अथवा भन्नुहोस् यो त एक एकजनाले सल्भ गर्ने चान्स निकाले, एक एकजनाले सल्भ गरे पनि भयो होइन, दुईजनाले सल्भ गरे पनि हुन्छ अरे, एले सल्भ गर्ने बीले सल्भ गर्ने तर सीले सल्भ नगर्ने, अथवा एले सल्भ नगर्ने बी र सीले सल्भ गर्ने, अथवा एले चाहिँ सल्भ गर्ने, अब कसको बाँकी भयो कम्प्लिमेन्ट ल्याउने? बीको पालो हो। एले सल्भ गर्ने, बीले नगर्ने, सीले चाहिँ गर्ने। भनेपछि यो भने के भयो भन्दा यो एक एकजनाले सल्भ गर्ने चान्स आयो, यो दुई दुईजनाले सल्भ गर्ने चान्स आयो, यो भए पनि हुन्छ, अथवा तिनैजनाले सल्भ गरे पनि सल्भ भयो भन्नु पऱ्यो परेन। यसरी गरे पनि तपाईँको एन्सर आउँछ। अल are independent भनेपछि बिचबिचमा मल्टिप्लाई गर्दै जान्छु, अरमा तपाईँको प्लस गर्दै जान्छु भन्ने कुरो हो।
सर, त्यो फर्स्टको र सेकेन्ड लास्टको सेम हो।
तर
फर्स्ट यता।
योको फर्स्ट
सर, थ्री एरेन्जमेन्ट हुन्छ, थ्री फ्याक्टर एरेन्जमेन्ट हुन्छ।
होइन, ठिकै छ नि त। यहाँ एक एक यहाँ मैले केमा कम्प्लिमेन्ट लाउनु छोड्यो होला नि त, ठिक छ। भनेपछि यो अब सबलाई मल्टिप्लाई गर्दै के गर्ने भनेर भन्दाखेरि कतिवटा आइटम भयो, 7वटा आइटमहरूलाई जोड्नु अलिकति गाह्रो भयो।
यो गर्नुको साटो मलाई सहिलो के छ त भनेर भन्दा मानौँ एउटा एउटा लिए, दुईटा दुईटाले सल्भ गर्ने लिए, तिनटैले सल्भ गर्ने लिए, अथवा यदि मैले यो भने तिनैजनाले सल्भ नगर्ने भन्यो भने यो सबै जोड्दा त 1 आउँछ कि आउन्न? आउँछ नि। मैले के भने भन्दा कि त एकजनाले सल्भ गर्छ अरे, कि त दुईजनाले सल्भ गर्छ अरे, कि तिनजनाले सल्भ गर्छ अरे, कि तिनजनाले नै सल्भ गर्दैन भन्यो भने नै यो हुने चान्स कति छ भन्ने कुरो। यो त यो जस्तो भयो, तिमी पास हुने अथवा नहुने चान्स कति छ भनेर भन्दा दुईटामा एउटा त हुन्छ। 100% भन्न सकिन्छ कि सकिन्न? सकिन्छ। तिमीले घर जान्छौ अथवा जाँदैनौ त्यसको प्रोभाबिलिटी कति हो भने त्यो पनि त 1 हो। त्यो भने जस्तै हो, यो त आठवटा चिजमा एउटा न एउटा चिज त हुन्छ, तर मलाई चाहिएको चिज कति हो त भन्दा 1 2 3 4 5 6 7वटा चिज चाहिएको। भनेपछि 7वटा चिजलाई निकाल्नको लागि मैले इन्डाइरेक्टली के गर्छु भन्दाखेरि यो सबै जोड्दा 1 हुन्छ भने मैले इन्डाइरेक्टली के गरिदिने भएँ भनेर भन्दा यो अल्टरनेटिभ 1 भयो, यस्तो लङ कट किन गर्ने र भन्दै अल्टरनेटिभ 2 सर्टकट मेथडबाट के गर्ने भएँ भनेर भन्दा टोटल प्रोभाबिलिटी 1बाट जहिले पनि एटलिस्ट एकजनाले सल्भ गर्ने भनेपछि सबैले सल्भ नगर्ने चान्स घटाइदिने। सबभन्दा जब एटलिस्ट भन्छ शब्द जहिले पनि यही काम गर्ने, 1 टोटल प्रोभाबिलिटी माइनस तिनैजनाले सल्भ नगर्ने चान्स, एले नि नगर्ने, बीले नि नगर्ने, सीले नि नगर्ने, कति सहिलो भयो यो। भनेपछि 1 माइनस एले सल्भ नगर्ने चान्स कति, गर्ने चान्स 4/5 हो भने नगर्ने चान्स कति 3/5, बीले सल्भ गर्ने चान्स 2/3 हो भने नगर्ने कति 1/3, सीले सल्भ गर्ने चान्स 3/7 हो भने नगर्ने कति त 4/7, 4/35 होइन 31/35 भयो।
1/5 हो सर। 3/5 होइन, 1/5 हो।
ए 1/5,
1/5।
अरू त ठिक छ। यो 1/5, यो कति 1/3, यो कति हो तलको 105, 101 भागा 105 is your answer. भनेपछि जहिले पनि एटलिस्ट भन्यो भने नै के गर्ने, 1 माइनस जे सोधेको छ त्यसको उल्टो, सबैजनाले नगर्ने अथवा कुरो बुझ्नु हाल्नुभयो होला। अब मैले यसमै सोधेँ तपाईँ question extra, what is the probability that at least 2 will solve the question? अब ल भन्नुहोस्, यसलाई सल्भ गर्नु पर्यो,
ऱ्यान्डमबाट पनि एक दुईजनाले सल्भ गर्ने
कम्तीमा दुईजनाले सल्भ गर्नु पर्यो अरे भन्दाखेरि तपाईँले के के लिनु पर्यो ल भन्नुहोस्। कम्तीमा दुईजनाले सल्भ गर्नु पर्यो, बढीमा तिनैजनाले सल्भ गरे पनि भयो। के भन्नु पर्यो त्यो भन्दा कम्तीमा दुईजनाले सल्भ गर्नु पर्यो, ए र बीले सल्भ गर्यो भने सीले सल्भ नगरे भयो, अथवा ए र सीले सल्भ गर्यो भने बीले नगर्नु पर्यो, अथवा एले सल्भ नगरेर बी र सीले सल्भ गरे पनि भयो। यति मात्र हो। अर कम्तीमा दुईजना भनेको छ नि, भनेपछि के गर्नु पर्यो? तिनैजनाले सल्भ गरे पनि भयो। ल यो जति हो त्यति एन्सर हो। I think यति भनेपछि तपाईँले गर्न सक्नुहुन्छ। ल त्यो हिसाब गर्न नथाल्नुहोस्, मैले भनिहालेँ त्यो गर्न सक्नुहुन्छ, यसलाई मल्टिप्लाई गर्ने हाल्ने त्यो सक्नुहुन्छ जस्तो मलाई लाग्छ। मैले शब्द चेन्ज गरिदिएँ, एटलिस्टलाई के बनाइदिए? एटमोस्ट बनाइदिए। ल अब के आउँछ चेन्ज? के भने के हो? एटलिस्ट र एटमोस्टमा के फरक छ? धेरैमा दुईजनाले सल्भ गर्न मिल्यो अरे भनेपछि यो मैले लिन पाएँ र लास्टको त लिन पाइनँ। भनेपछि धेरैमा तिनजनाले दुईजनाले सल्भ गर्ने भनेपछि यो त लिनै पर्यो, दुईजनाले सल्भ गर्ने। एकजनाले सल्भ गरे पनि भयो, एकजनाले मात्र सल्भ गरे पनि भयो, एले सल्भ गरेर बी र सीले नगरे पनि भयो, अथवा बीले सल्भ नगरेर ए र सीले सल्भ गरे पनि भयो, अथवा भन्नुहोस् त ए र बीले सल्भ गरेर सीले सल्भ नगरे पनि भयो। यति मात्र हो कि एन्सर अझै छ होला? भन भन के बुझ्नु भएछ? यो के भने मैले? एकजनाले सल्भ गरे पनि भयो, दुईजनाले सल्भ गरे पनि भयो, यही नै हो कि अझै छ कि? कसैले सल्भ नगरे पनि पायो कि पाएन? यहाँ त के भनेको क्वेसनले भन्दा म्याक्सिमम दुईजनाले सल्भ गर्न पायो भनेपछि मैले के भन्नु पर्यो? तिनैजनाले सल्भ नगर्ने चान्स पनि त लिनु पर्यो। यो कुरा बुझ्नु पर्यो त। ल मानौँ अलिकति डिफिकल्टी लेभल मैले बढाइदिन्छु क्वेसनको भनेर भन्यो भने यस्तो गर्न सकियो। त्यो त आफ्नो ठाउँमा छ, वानमा कति घटाउने त्यो पनि त गर्न सक्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर बुझ्न त पर्यो नि त एटमोस्ट भने के हो भन्ने कुरो। यो पनि लेख्नुहोस्। एटमोस्ट भन्नाको मतलब के हो? बढीमा दुईजनाले सल्भ गर्नु पर्यो। ल अब भन्नुहोस्, यसो हो भने मैले फेरि शब्द चेन्ज गरिदिएँ, यो लेख्नुभयो exactly two student will solve the problem. ल के चेन्ज आउँछ अब? ठ्याक्कै दुईजनाले मात्र सल्भ गर्न मिल्यो भनेपछि दुईजना भनेको त जो पनि हुन सक्नुभयो, ए र सीले सल्भ गरे पनि भयो, ए र बीले सल्भ गरे पनि भयो, बी र सीले सल्भ गरे पनि भयो। भनेपछि अगाडिको तिनवटा लिनु पर्यो, अरू सबै आउट। यही एन्सर बुझिन्छ कुरो। भनेपछि एउटा शब्दले फरक पार्दो रहेछ कि नरहेछ भन्ने कुरो यहाँ बुझिहाल्नुभयो तपाईँले। मैले चेन्ज गरेको त एट मोस्टलाई एटलिस्ट हो, एक्ज्याक्टलीमा हो, तिनवटा शब्द भन्दाखेरि एन्सर तिन थरी आयो। यो पनि लेख्नु मन लाग्यो लेख्नुहोस्। Shall we move forward? ल आउनुहोस् अगाडि बढौँ। यो पनि गर्न सक्नुहुन्छ I think. अब what is the probability that problem will solve, कहिले सल्भ भएको मानिन्छ भन्नुहोस् त? कम्तीमा एकजनाले सल्भ गर्यो भने सल्भ भएको मानिन्छ। नाइदर सल्भ the problem भनेपछि एक्सले पनि सल्भ गर्नु भएन, वाइले पनि सल्भ गर्नु भएन भन्ने कुरा। यो पनि सेम, कम्तीमा एकजनाले स्कलरसिप पाउनु पर्यो अरे भन्छ के गर्नु पर्यो? 1 माइनस दुवैले स्कलरसिप नपाउने चान्स तपाईँको चाहिँ घटाउनु पर्यो। आउनुहोस् अब क्वेसन नम्बर 13 मा। हेर्नु, एउटा झोलामा के छ अरे भनेर भन्दाखेरि 10वटा सेतो बल, 15वटा रातो बल, 8वटा हरियो बल छ अरे भन्ने कुरोहरू भयो। A single draw of 3 balls is made भनेर भने मैले एकैचोटि के गरेँ अरे भनेर भन्दा तिनवटा बल तपाईँको चाहिँ ड्र गरेँ अरे भन्यो भने what is the probability that, मैले पहिला बी नम्बर पोर्सन गरेँ, what is the probability of getting all the 3 balls are white balls हुने चान्स कति छ अरे भन्नुहोस्। यहाँ विथ रिप्लेसमेन्ट हुने भयो कि विदाउट रिप्लेसमेन्ट हुने भयो भन्दाखेरि मानौँ म को हो रे भनेर भन्दा हाम्रो भगवान्हरूको एक्स्ट्रा एक्स्ट्रा हात हुन्छ, त्यस्तै तपाईँ के छ अरे भन्दा मेरो यो दुईवटा हात त छ, अर्को एउटा एक्स्ट्रा हात यहाँबाट पनि निस्क्यो अरे। अब मानौँ मैले तिनवटा हातलाई के गरेँ भन्दाखेरि त्यो झोलामा हालेँ भन्यो भने मानौँ मेरो हात चाहिँ रातो बलमा पर्यो भनेर भन्यो भने एउटा हात चाहिँ तपाईँको चाहिँ हाम्रो रातो बलमा पर्यो भन्यो भने अभियसली के हुँदैन भन्दा त्यो बल त एक्सक्लुड हुने भयो नि अरू हातको लागि त हो। भनेपछि if the first हातमा के छ अरे भनेर भन्दाखेरि व्हाइट बल पर्यो भने नि फेरि के हुन्छ भन्दाखेरि अरू हातको लागि त त्यो व्हाइट बल त आउन सक्ने भएन। भनेपछि it is as good as तपाईँको विदाउट रिप्लेसमेन्ट जस्तै नै हुने भयो। भनेपछि पहिला 13 को बीलाई मैले एक्जिक्युट गर्न चाहेँ। भन्नुहोस्, यहाँ क्वेसनले सोधेको पहिलो बल व्हाइट, दोस्रो बल व्हाइट र तेस्रो बल व्हाइटमा अर हो कि एन्ड हो? पहिलो बल व्हाइट भयो नि हुन्छ, सेकेन्ड व्हाइट भयो नि हुन्छ, थर्ड व्हाइट भयो नि हुन्छ भनेको कि तिनैवटा व्हाइट हुनुपर्छ भनेको, तिनैवटा व्हाइट हुनुपर्छ भनेको। भनेपछि what is your answer भन्दा पहिलो बल व्हाइट हुने चान्स कति भन्दाखेरि भन्नुहोस् त मसँग कति छ? 10वटा व्हाइट बल छ आउट अफ टोटल कतिवटा बल्स भन्दाखेरि तपाईँको चाहिँ हाम्रो 33वटा भयो। अब कुरा गरौँ दोस्रो हातको लागि। मानौँ पहिलो बल व्हाइट बलमा पर्यो अरे भन्यो भने सेकेन्ड हात पनि तपाईँको व्हाइट बलमै पर्ने चान्स कति भन्ने कुराहरूमा अब यहाँ दोस्रो हातको लागि रिमेनिङ बल कतिवटा भयो? 32वटा बल मध्येमा एउटा बल उसले पिक गर्नुपर्ने छ, फेरि पनि व्हाइट हुने चान्स कति? 9/32 भयो। अब यो इन्डिपेन्डेन्ट हो कि होइन भन्ने कुराहरूमा इन्डिपेन्डेन्ट भएर नै मल्टिप्लाई गर्दैछु। पहिलो हातमा तपाईँको व्हाइट बल पर्नु र नपर्नुले दोस्रो हात र तेस्रो हातमा व्हाइट बल पर्नु र नपर्नुमा कुनै तपाईँको चाहिँ हाम्रो इन्फ्लुएन्स राख्दैन। त्यसरी नै फेरि थर्ड पनि व्हाइट हुने चान्स कति भन्दाखेरि मानौँ फर्स्ट पनि व्हाइटमा पऱ्यो अरे, सेकेन्ड पनि व्हाइटमा पऱ्यो अरे, थर्ड पनि व्हाइटमा पर्नको लागि तपाईँको अब टोटल कतिवटा छ रिमेनिङ बल? 31वटा, out of which white ball कति बाँकी छ? 8वटा। This is your answer. के गाह्रो छ र यसमा? छैन। 13 को ए गरौँ, बुझ्नुहोस् कुरा। यहाँ के भनेको छ 13 को एमा, what is the probability that a white, a red and a green ball are drawn भनेर भनेको छ। एउटा व्हाइट, एउटा रेड र एउटा ग्रीन बल ड्र हुने चान्स भनेर भनेको छ। भनेपछि प्रोबेबिलिटी अफ के सोध्यो? एउटा व्हाइट, एउटा रेड र एउटा ग्रीन बल आउने चान्स कति भनेर सोध्यो। भने भन्नुहोस् त, टोटल बल त फेरि पनि 33 नै हो, व्हाइट बल आउने चान्स कति छ? व्हाइट कतिवटा छ? 10वटा। अहिलेको जस्तै अब एउटा बल सुरुमा व्हाइटमा पर्यो अरे भन्नुको मतलब अब कतिवटा बाँकी भयो? 32वटा बल। रेड कतिवटा छ? 15वटा। भनेपछि रेड आउने चान्स कति? 15/32।
ग्रिन आउने चान्स कति?
8 by 31.
अब बल कतिवटा भयो? 31वटा, जसमा ग्रिन बल कतिवटा छ? 8वटा। यो एन्सर भनेर लेख्नुहुन्छ भने यो गलत हो। ठिक छ, किन गलत हो भन्ने कुरो बुझ्नु पर्यो। यो गर्दा के भयो र किन गलत भयो जस्तो लाग्यो भन्नुहोस् पहिला। तपाईँले काट्नुभयो त्यही भएर भन्ने उत्तर म चाहदिनँ। अब कारण के हो त भनेर भन्दा यो क्वेसनले मलाई सोधेको एउटा व्हाइट बल हुनु पर्यो, एउटा रेड बल हुनु पर्यो र एउटा ग्रिन बल हुनु पर्यो भनेर जुन भनेको छ, के यही प्याटर्नमा हुनु पर्यो भनेर भनेको र? पहिलो व्हाइटै हुनु पर्यो, सेकेन्ड तपाईँको चाहिँ हाम्रो रेडै हुनु पर्यो, थर्ड ग्रिन नै हुनु पर्यो भनेर भनेको र होइन नि? जुन प्याटर्नमा भए पनि हुन्थ्यो। सुरुको बल रेड आएर सेकेन्ड बल व्हाइट आएर त्यसपछि थर्ड बल ग्रिन आए पनि हुन्थ्यो। त्यस्तै तपाईँको चाहिँ हाम्रो सुरुको बल ग्रिन आएर त्यसपछि व्हाइट आएर रेड आए पनि हुन्थ्यो। भन्नुहोस् यस्तो कति तरिका बनाउन सक्नुहुन्छ? एउटा व्हाइट, एउटा रेड र एउटा ग्रिन कति तरिकाबाट बनाउन सकिन्छ? 3 फ्याक्टोरियल भनेको 3 त होइन, 6 हो, भनेपछि 6वटा तरिका बनाउन सकिन्छ भनेर भन्नुभयो।
6.
यो भए पनि हुन्छ। अथवा जुन मैले अब काटेँ, यो काटेकोलाई सच्याउनको लागि के गर्नु पर्यो त भन्दाखेरि यही एन्सर होइन। के हो त एन्सर? यो भए पनि एउटा व्हाइट, एउटा रेड र एउटा ग्रिन भयो, अथवा सुरुमा व्हाइट आएर सेकेन्डमा ग्रिन आएर अनि रेड आए पनि त के भयो? एउटा व्हाइट, एउटा रेड र एउटा ग्रिन भयो। अथवा भन्नुहोस् त सुरुमा रेड आएर अनि तपाईँको व्हाइट आएर ग्रिन आए पनि भयो, अथवा भन्दैन त अथवा सुरुमा रेड आएर ग्रिन आएर अनि व्हाइट आए पनि भयो, अथवा भन्नुहोस् त सुरुमा ग्रिन आएर अनि रेड आएर अनि व्हाइट आए पनि भयो, अथवा एट लास्ट सुरुमा ग्रिन आएर अनि व्हाइट आएर अनि रेड आए पनि भयो। यही हो। भनेपछि यस्तै चिज गर्नुहुन्छ कतिचोटि भन्दाखेरि यही हो आउने त तपाईँको एन्सर यही नै हो, 10/33, 15/32, 8/31। तर कतिचोटि भन्दा 1 2 3 4 5 6 चोटि। भनेपछि एन्सर कति हो? इन्टु 6 हो। 6 कसरी निकाल्नु भयो? 3 फ्याक्टोरियल गर्नु 6 चोटि हो। 6 चोटि भनेको तपाईँले पढ्नु भएको थियो के भनेर भन्दाखेरि उता पर्मुटेसन कम्बिनेसनलाई लिङ्क गर्नुहोस्। हामीले के भनेको थियौँ भन्दा there are 3 objects जहाँ तपाईँ के गर्नुपर्ने छ अरे, तिनवटा चिजलाई फिल गर्नुपर्ने छ भने जस्तै here are 3 colours र तिनवटा ड्रज भनेपछि कति तरिकाले गर्न सकिन्छ भन्दा तिनवटा ठाउँ तिनवटा अब्जेक्ट हो भने 3 फ्याक्टोरियल तरिका भन्नु मतलब 6 तरिका जुनलाई मैले के गरेँ भन्दा प्रस्तुत गरेँ। त्यसो भए यही कुरा यहाँ चाहिँ किन नगर्नु भएको भन्ने कुरा। WWW मा जताबाट डब्लु गऱ्यो नि यहाँ त तपाईँको WRG WGR फरक फरक कुरा थियो। यहाँ त तपाईँ के हो भनेर भन्दा WWW जताबाट भने WWW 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 6 चोटि WWW भन्नु कुरो के हो भन्दा एउटै हो। अथवा यही कुरालाई मैले अर्को ढङ्गले प्रस्तुत गरेँ भने in how many ways can 3 objects be arranged where all 3 are alike भन्दाखेरि मैले के भन्न सक्छु? तिनवटा अब्जेक्टलाई कति तरिकाले एरेन्ज गर्न सकिन्छ जहाँ तिनैवटा अब्जेक्ट अलाइक छ अरे भनेपछि 3 फ्याक्टोरियल हो। खास गरी फरक फरक अब्जेक्ट भएको भए जसमा तिनैवटा अब्जेक्ट अलाइक भएपछि कति फ्याक्टोरियलले काटिन्छ? 3 फ्याक्टोरियलले काटिन्छ। भनेपछि 1ले मल्टिप्लाई गर्नु र नगर्नु कुनै औचित्य छ र भन्दाखेरि छैन। त्यही कारणले गर्दा यहाँ मिल्यो तपाईँले गरेको कुरा, यहाँ तपाईँ के भयो भन्दा बिग्रियो। यही डरको कारणले गर्दा, मलाई यही भ्रमको कारणले गर्दा कि तिम्रो स्टुडेन्टले बिगार्छ कि यहाँ 6ले मल्टिप्लाई गर्दैन कि भन्ने कारणले गर्दा यो अल्टरनेटिभ 1बाट नगरिकन क्वेसन कसरी गर्नुहोस् भनेर भन्छु मैले, अल्टरनेटिभ 2बाट गर्नु भनेर भन्छु। के हो अल्टरनेटिभ 2 भनेको भन्नुहोस् त? कम्बिनेसन लगाएर गर्ने भनेको थिएँ मैले। भन्नुहोस् यहाँ के चाहियो त भनेर भन्दाखेरि तपाईँलाई तिनवटा व्हाइट बल चाहियो भनेपछि हामीले तल टोटल इभेन्ट हाल्नु पर्यो। भन्नुहोस् कति तरिकाले मैले तिनवटा बल छान्न सक्छु त? 33वटा बलबाट तिनवटा बल छान्ने कति तरिका हो भन्दा 33 C3 हो। यसमा फेभरेबल पनि आयो, अनफेभरेबल पनि आयो। माथि मैले के हाल्नु पर्यो? फेभरेबल मात्र हाल्नु पर्यो। फेभरेबल कहिले हुन्छ अरे?
जब तिनैवटा व्हाइट भयो भने चाहिँ फेभरेबल हुन्छ भन्ने कुरो भयो। त्यो तिनवटा व्हाइट बल कहाँबाट छान्ने होला त भन्दाखेरि हामीसँग भएको 10वटा व्हाइट बलबाट 10 C3 गर्नुहोस् त यसलाई एक्जिक्युट। के देख्नुभयो सर? 10 र 3 देखेँ, 10 फ्याक्टोरियल 3 फ्याक्टोरियल, 3मा कति जोडे 10 हुन्छ, 7 जोड्यो भने। तल चाहिँ के देख्नुभयो? 33 र 3 देखेँ सर, माथि 33 हाले तल 3 हाले, 3मा कति जोडे 33, 30 जोडे 33, 3 factorial 3 factorial cancel out, रह्यो कति? 10 इन्टु 9 इन्टु 8, 7 factorial 7 factorial cancel out हो, डिभाइडेड बाई यता 33 32 31 31 into 30 factorial 30 factorial cancel out, र यही एन्सर हो। यो भने के हो त? यही त रहेछ हो। भनेपछि यसरी गर्न पनि सकियो। यता भन्नुहोस्, यही अल्टरनेटिभ 2बाट गर्दाखेरि के हुने भयो? मलाई तिनवटा बल छान्नु पर्ने छ। तिनवटा बल कति तरिकाले छान्न सकिन्छ? 33 C3बाट। र क्वेसनले के भनेको छ भनेर भन्दा एउटा व्हाइट, एउटा रेड र एउटा ग्रिन, र हो कि अथवा हो ल भन्नुहोस्। एउटा रेड अथवा एउटा ग्रिन अथवा एउटा व्हाइट हो कि एउटा रेड एन्ड एउटा ग्रिन एन्ड एउटा व्हाइट भन्दा र हो। र भनेपछि मैले बिचबिचमा इन्टु लाउनु पर्यो, त्यो कुरा त थाहा भइहाल्यो। एउटा रेड चाहियो अरे, कतिवटा रेड छ सर टोटल? पहिला व्हाइट भनौँ न, एउटा व्हाइट चाहियो अरे, कतिवटा व्हाइट छ भन्दा 10वटा व्हाइटबाट एउटा व्हाइट छान्छु र 15वटा रेडबाट एउटा रेड छान्छु र 8वटा ग्रिनबाट एउटा ग्रिन छान्छु भनेर भन्नु पर्यो। यही कुरो। अब जब यो मैले र र र भनिरहेको हुन्छु कम्बिनेसनमा, मैले भनेको थिएँ कम्बिनेसनमा चाहिँ यसले एकाउन्ट फर के गर्छ भन्दा कसरी तपाईँको चाहिँ हाम्रो छान्ने हो त्यसलाई पनि उस गर्ने भयो भन्ने कुराहरूमा यसलाई अब एक्जिक्युट गरौँ त कति हुन्छ। 10 C1 भनेको कति थियो? प्रपर्टी लाउँदै this is तपाईँ के भनेर भन्दाखेरि 10 हो, यो 15 हो, यो 8 हो, यो कति आयो? के के देख्नुभयो सर? 33 देखियो, 3 देखियो, 33मा 3मा कति जोड्यो भने 33 हुने रहेछ, 30 जोड्यो भने भनेपछि आयो के? 10 इन्टु 15 इन्टु 8 होल is divided 33लाई घटाउँदै ल्याउँ त 33 32 30 सरी 31 30 factorial 30 factorial cancel out हो, माथि 30 र तल 30, यो 3 फ्याक्टोरियल माथि मल्टिप्लाई हुन आयो कि आएन? यही 3 फ्याक्टोरियल भन्नु नै के हो? 6 तरिका हो। यो 6 तरिका किन आयो भनेर भन्दा यहाँ WRG भने पनि WGR पनि हुन सक्ने भयो। अब यदि क्वेसनले के भन्यो भन्दा पहिलो बल व्हाइट आउनै पर्छ, दोस्रो बल सेकेन्डमा रेड आउनै पर्छ र तेस्रो बल ग्रिन आउनै पर्छ भन्यो भने त फेरि एन्सर इन्टु 6 गर्नु पाइएन। फेरि त्यतिखेर त के हो एन्सर भन्दा तपाईँले सुरुमा गर्नुभएको यति मात्र एन्सर हो भन्नु पर्यो। कहिले भन्दा यही प्याटर्नमा आउनु पर्यो, पहिलो व्हाइटै आउनु पर्यो, त्यसपछि रेडै आउनु पर्यो, त्यसपछि ग्रिनै आउनु पर्यो भन्यो भने त एन्सर के हो? जुन मैले गोलो लाएँ यो हो एन्सर। तर क्वेसनले त यो भने होइन नि, तपाईँले क्वेसनको मर्मलाई बुझ्नु पर्यो। एउटा रेड हुनु पर्यो रे, एउटा व्हाइट हुनु पर्यो रे, एउटा ग्रिन हुनु पर्यो, तर यही प्याटर्नमा हुनु पर्यो त भनेको छैन नि। भनेपछि मैले यो भन्न नि पाएँ अथवा यो भन्न नि पाएँ गर्दै 6वटाले मल्टिप्लाई हुन आयो। बुझिन्छ कुरो? भनेपछि मैले यस्तै हिसाब कहाँ गरेको थिएँ भन्दा तिनवटा किङ आउनु पर्यो अरे भनेर भन्दाखेरि यस्तै हिसाब गरिरहेको थियो हो। भनेपछि त्यतिखेर मैले के भनेको थिएँ भन्दा अल्टरनेटिभ 1बाट पनि गर्न सकिन्छ, अल्टरनेटिभ 2बाट पनि गर्न सकिन्छ, तर अल्टरनेटिभ 2बाट गर किन भन्दाखेरि मलाई एउटा डर लाग्छ कि स्टुडेन्टले यहाँ यसरी गल्ती गर्ला कि भन्ने डर लाग्छ भनेर भनेको थिएँ। छिटो त कसरी हुने भयो? अभियसली यदि लजिक आउँछ भन्यो भने त यसरी नै छिटो भयो नि, एमसिक्यूमा आउँछ भने त मैले के गरेँ भन्दाखेरि यताबाट गर्दा नै छिटो हुने भयो। ल यो पनि सकियो। नेक्स्ट भन्नुहोस्। A piece of equipment will function only when three components are तपाईँको चाहिँ वर्किङ भनेर भन्यो। तिनटै कम्पोनेन्ट तपाईँको चाहिँ हाम्रो काम गरेपछि मात्र एउटा मेसिन राम्रोसँग चल्छ अरे भन्ने कुरो भयो। The probability that एक वर्षमा ए चाहिँ फेल हुने चान्स कति छ अरे? ए भन्ने कम्पोनेन्ट फेल हुने चान्स 15%, बी भन्ने कम्पोनेन्ट फेल हुने चान्स 5% र सी भन्ने कम्पोनेन्ट फेल हुने चान्स कति छ अरे भन्दा 10% भनेर भन्यो। What is the probability that the equipment will fail before the end of the year भनेर भन्यो। एक वर्षको अन्तिममा इक्विपमेन्ट फेल हुने चान्स कति छ भन्ने कुरो भन्नुहोस्। फेल हुनलाई क्याप वानमा फेल हुनलाई के काफी छ ल भन्नुहोस् त?
दुईटामा फेल भयो भने भयो,
एउटा सब्जेक्ट काफी छ पास हुनलाई,
तिनटै
तिनटै पास हुनुपर्छ। फरक त बुझ्नुहुन्छ। फेल हुनलाई एउटै काफी छ, फेल भयो भयो। पास हुनलाई के हुनु पर्यो? सबै पास हुनु पर्यो। What is the probability that the equipment will be running well till the end of year one भन्यो भने के भन्नु पर्यो तपाईँले एन्सर? वान पनि पास हुनु पर्यो, सरी ए पनि पास हुनु पर्यो, बी पनि पास हुनु पर्यो र सी पनि पास हुनु पर्यो भन्ने हिसाबले एन्सर गर्नु पर्यो। के सोध्यो भने if the question asks कि एक वर्षको अन्तिममा यो इक्विपमेन्ट राम्ररी चलिराख्ने चान्स कति छ भन्यो भने ए पनि ठिक, बी पनि ठिक एन्ड सी पनि ठिक भन्नु पर्यो। यहाँ जब क्वेसनले के सोध्यो, यो इक्विपमेन्ट ठिक ढङ्गले नचल्ने चान्स कति भनेर भन्दाखेरि तपाईँले के गर्नु पर्यो? कम्तीमा एउटा नचले पनि भयो भनेपछि कम्तीमा भन्ने बित्तिकै अब कसरी गर्नुहुन्छ त?
1 minus 2
त्यही हो सहिलो। वान माइनस के गर्ने? वान माइनस तिनटै चल्ने चान्स, ए पनि चल्ने, बी पनि चल्ने, सी पनि चल्ने चान्स। भनेपछि ए नचल्ने चान्स 15% हो भने चल्ने चान्स कति?
0.85
85%। ए न बी नचल्ने चान्स 5% भने चल्ने चान्स 95%। सी नचल्ने चान्स 10% हो भने चल्ने चान्स कति?
0.9।
0.9। यही हो एन्सर। तर मैले भनिसकेको छु सब्जेक्टिभ क्वेसन हो भने नै तपाईँले के गर्नु पर्यो भनेर भन्दा त्यही ढङ्गले एन्सर गर्नु पर्यो। तर भन्ने बित्तिकै यार यो त मिस्टेक पो रहेछ कि भन्ने नसोच्नु होला फेरि। This is answer.
Sir ए गर्दाखेरि पनि हल्का त्यसलाई मतलब प्रोबाबिलिटी देखायो भन्दा हुँदैन। ए
लेख्नु पर्यो। के लेख्ने भन्दा the probability यहाँ सुरु गर्नु पर्यो तपाईँको। यो त डाइरेक्ट 0.515बाट 0.85 कसरी ल्याउनु भयो त्यो भन्नुहोस्। 0.5बाट 0.95 कसरी ल्याउनु भयो त्यो भन्नु पर्यो। त्यस्तै तपाईँको 0.1बाट 0.9 कसरी ल्याउनु भयो त्यो भन्नु पर्यो। अनि त्यहाँबाट therefore the probability that all the equipment will be running well is equal to के भन्नु पर्यो, यति भन्नु पर्यो। र therefore the probability that the equipment will fail is equal to 1 minus यति गर्नु पर्यो। ठिक छ, सकिन्छ। 15 नम्बर। अब यो कमिटी समितिका कुराहरू आयो भने त्यहाँ कम्बिनेसनै लाउनु पर्छ भन्ने कहीँ न कहीँ तपाईँको दिमागमा हुनु पर्यो। यहाँ के भनेको छ भन्दा there are 3जना इकोनोमिस्ट, त्यस्तै 4जना इन्जिनियर र 2जना स्ट्याटिस्टिसियन, 1जना डक्टर छ अरे भन्ने कुरोहरू भयो, जसबाट 4जनाको कमिटी बनाउनु पर्नेछ। ठिक छ। What is the probability that the committee will consist one of each kind? हरेकबाट एउटा हुनै पर्यो अरे। भनेपछि कति हो एन्सर ल भन्नुहोस् त। 4जनालाई छान्ने टोटल तरिका कति छ? जो भए पनि होस् भन्दाखेरि हाम्रो टोटल कतिजना भयो भन्दाखेरि 7, 8, 9, 10 जना। टोटल तरिका भनेको 10C4 हो। 10C4 भनिरहँदा this is total number of तपाईँको चाहिँ के भन्दा ways in which 4 persons can be selected out of तपाईँको 10 पर्सन भनेर भन्नु पर्यो। फेभरेबल कहिले हुन्छ? हरेकजना एउटा एउटा काइन्डको हुनु पर्यो अरे। अब क्वेसनले भनेको त्यसो भए एउटा इकोनोमिस्ट, अथवा एउटा इन्जिनियर अथवा एउटा स्ट्याटिस्टिसियन अथवा एउटा डक्टर हो कि एन्ड हो।
And
हरेकबाट एउटा एउटा हुनु पर्यो भने चाहिँ एन्ड हो। एन्ड भएपछि मल्टिप्लाई लाउने भनेपछि कतिवटा मल्टिप्लाई आयो? तिनवटा मल्टिप्लाई आयो। भन्नुहोस् एक एकजना हरेक काइन्डको हुनु पर्यो भनेपछि तिनजना इकोनोमिक्सबाट एउटा भयो भयो, तिन चारजना इन्जिनियरबाट एउटा भयो भयो, दुईजना स्ट्याटिस्टिसियनबाट एउटा भयो भयो, एकजना डक्टरबाट एकजना भयो भयो। यो एन्सर। फर्दर एक्जिक्युट गरेर जति एन्सर आउँछ त्यो एन्सर हो, त्यो आफ्नो ठाउँमा छ।
at least one.
कम्तीमा एउटा इकोनोमिस्ट हुनु पर्यो अरे, बढीमा जति पनि हुन पाइयो। जति पनि भन्नाले इकोनोमिक्स नै कतिवटा छ,
तिनवटा।
दुईटा पाबन्दी भयो मसँग। कम्तीमा एउटा इकोनोमिक्स हुनै पर्यो भनिरहँदाखेरि बढीमा जति पनि हुन पाइयो, तर दुईटा पाबन्दीभित्र बसेर। एउटा पाबन्दी के हो भन्दा मसँग इकोनोमिक्स नै तिनजना छ, त्योभन्दा बढी त हुनै सक्ने भएन। अर्को पाबन्दी भनेको म्याक्सिमम पर्सन नै चारजनाको बनाउनु पर्ने छ। यदि तपाईँको यो आठजना छ अरे भन्ने एउटा पाबन्दी के आयो फेरि भन्दाखेरि चारजनाभन्दा बढी त छान्दिनँ नि त, त्यो ढङ्गले तपाईँले अगाडि बढ्नु पर्यो। भनेपछि के भन्नु पर्यो, चारजना छान्नु पर्ने छ, जुन कति तरिकाले गर्न सकिन्छ भन्दा 10C4 तरिकाले नै गर्न सकिन्छ। कम्तीमा एकजना इकोनोमिक्स हुनु पर्यो अरे, एकजना भयो भने भयो, दुईजना भए पनि भयो, अथवा तिनजना भए पनि भयो। भनेपछि मानव एकजना इकोनोमिक्स भएर अरू तिनजना जो भए पनि भयो, जो भए पनि भयो भन्दाखेरि त्यो जो भनेको को हो भन्दा इकोनोमिक्स बाहेकको अरू, इकोनोमिक्स बाहेक भनेको कति हो भन्दा 4 2 6 1 7 जनाबाट 3 जना छाने पनि भयो। अर भनेपछि प्लस तिनजना मध्येमा दुईजना इकोनोमिक्स भएर अरू एकजना, सरी अरू दुईजना जो भए पनि भयो, त्यो जो भए पनि हुन्छ भन्ने कहाँबाट छानिन्छ त? त्यही सातजनाबाट। अथवा अर तिनजनाको तिनैजना इकोनोमिक्स भएर बाँकी एकजना जो भए पनि भयो, त्यो एकजना जो भए पनि हुन्छ भन्दा कहाँबाट छान्ने त फेरि? सातजनाबाट। यो त एज गुड एज अस्तिको त्यो चाउचाउको हिसाब जस्तै हो कि तिनवटामा प्राइज छ अरे भनेपछि कम्तीमा एउटा प्राइज हुनु पर्यो भनेपछि के भयो भन्दा यही ढङ्गले हामीले गरेको थियो जुन तपाईँले मिलाउनु भएको थिएन। सी नम्बर के भन्यो भन्दाखेरि एउटा डक्टर हुनु पर्यो अरे र अरू तिनजना जो भए पनि हुन्छ अरे। ल भन्नुहोस् त, यो भनेपछि एन्सर कति हो? म्याथ्स is यस्तो सब्जेक्ट, आयो भने नै आउँछ, आएन भने जति भित्तामा टाउको फोडे पनि आउँदैन। अब जस्तै त्यो कुशल भाइले भन्छ यार मलाई त एक्स र वाइ देख्ने बित्तिकै टाउको दुख्छ भनेर भन्यो, भन्दा भन्दा आउँदैन छोड्यो। अब हो, अब आफ्नो तपाईँको के होला भन्दा लिमिटेसन होला। अरू कुरामा के हुन सक्छौँ भनेर भन्दाखेरि that does not mean कि तिमीलाई म्याथ आउन्न भन्नुको मतलब मैले भनिहालेँ, त्यो डज not mean कि सिए मैले पढ्न सक्दिनँ, त्यो कतै होइन, एक नम्बर कुरो। अर्को कुरा के भन्दा तिमी म्याथ्समा स्ट्रङ छैनौ भने अरू कुरामा होला, सबैलाई सबै कुरा त तपाईँको चाहिँ भगवान्ले दिएको छैन होला, त्यो कुरा पनि बुझ्नु पर्यो। एउटा माछालाई ल रुख चढ यार भनेर भन्यो भने सक्दैन होला, त्यो के हो भन्दा पानीमै जन्मिन अथवा पानीमै हुर्किनलाई बनेको। बाँदरलाई फेरि होइन स्विमिङ खेल भने खै सक्छ कि सक्दैन मलाई थाहा छैन, मैले पानीमा लगेर फालेको छैन, खेर उसको काम के हो भनेर भन्दाखेरि रुखै चढ्ने हो भनेपछि मजाले रुख चढ्न सक्छ। त्यस्तै हो। आउनुहोस्, आफूलाई बाँदर र माछासँग कम्पेरिजन नगरौँ, हामी मान्छे हौँ, सिए पढ्न आएको भनेपछि अब के गरौँ भनेर भन्दा त्यही हिसाबमा अगाडि बढौँ है। भनेपछि चारजनै छान्ने हो, 10 C4, जसमध्येमा एउटा डक्टर हुनै पर्यो अरे। भनेपछि एउटा डक्टर कहाँबाट छान्छु? त्यही एउटा डक्टरबाट। अरू तिनजना जो भए पनि हुन्छ भनेको छ, जो भए पनि हुन्छ भनेपछि कहाँबाट छान्ने हो त भन्दा 9जनाबाट। This is your answer. त्यही बुझेको कुरालाई म्याथमेटिक्सको भाषामा हाल्न सक्नुभयो, एन्सर आउँछ, होइन नि आउन्न, त्यही कुरो सकिन्छ गर्न। मैले उता पर्मुटेसनमा मजाले लेख्ने तरिका सिकाएको छु, त्यही लेख्ने तरिकालाई के गर्नुहोस् भन्दा यहाँ अप्नाउनुहोस्। पहिला लजिक दिनुहोस्, लजिक दिएर क्वेसनले जे भन्यो त्यही सार्दै अनि बल्ल एन्सरलाई कन्क्लुड गर्ने काम गर्नु होला।
ल, a candidate is selected for interview for 3 post. तिनवटा पोस्ट छ अरे, मानौँ हलदार, खरदार र सुबदार गरेर तपाईँ के छ भन्दा तिनवटा पोस्ट छ। त्यो तिनवटा पोस्ट मध्येमा पहिलो पोस्टको लागि, हलदार पोस्टको लागि तिनवटा क्यान्डिडेट छ अरे। त्यस्तै तपाईँको चाहिँ सुबदार पोस्टको लागि कतिजना छ अरे? 4 जना भिडिरहेको छ अरे। खरदार पोस्टको लागि कतिजना छ अरे भन्दा 2 जना भिडिरहेको छ अरे। भन्नुहोस्, what is the chance of getting at least one of the post भनेर भन्नु। अरू कुरालाई छोडेर भन्नुहोस्, यदि तपाईँको चाहिँ 3 जना क्यान्डिडेट छ भने मैले पाउने चान्स कति भन्दा, हुन त त्यो त तपाईँको आइक्यूमा, तपाईँको पर्फर्मेन्समा भर पर्ला, तर अरू कुरा छोडेर मानौँ यहाँ 10 जना स्टुडेन्ट हुनुहुन्छ भनेर भन्यो भने अस्ति दिएको टेस्टमा तपाईँ फर्स्ट हुने चान्स कति भनेर भन्नुभयो भने त्यो त तपाईँ पढ्ने कुरामा कति पढ्नुभएको छ त्यसमा पनि डिपेन्डेन्ट होला। तर त्यो पढ्ने कुरा अरू कुरा छोडेर 10 जना मध्येमा तपाईँ पनि त एउटा क्यान्डिडेट हो नि त। भनेपछि what is the probability that you will be first भन्दाखेरि के भन्नु पर्यो? 1/10 भन्नु पर्यो। त्यस्तै यदि तपाईँको तिनवटा क्यान्डिडेटहरू छ पहिलो पोस्टको लागि भने तपाईँले पाउने चान्स कति? 1/3। चारवटा पोस्ट छ भने तपाईँले पाउने चान्स कति? 1/4। दुईजना मात्र लडिरहेको छ भने थर्ड पोस्टमा तपाईँले पाउने चान्स कति? 1/2। कम्तीमा एउटा पाउनु पर्यो अरे भनेपछि के भन्नु पर्यो? 1 माइनस तिनैवटामा नपाउने। म जहिले नि एटलिस्ट भन्ने बित्तिकै के भनेको छु? 1 माइनस तिनैवटामा नपाउने चान्स, यसमा नपाउने चान्स 3/4, यसमा नपाउने चान्स 1/2, यसमा पाउने चान्स 1/3 हो भने नपाउने चान्स कति? 2/3। This is your answer. भने 3/4 भयो होला एन्सर।
एउटै मान्छे तिनवटा पोस्टको लागि इन्टरभ्यू दियो
तिनटैमा तपाईँको के भयो भनेर भन्दाखेरि रिटन टेस्टमा नाम निस्कियो, इन्टरभ्यू दिनेको लागि तपाईँले तिनटै पोस्टमा दिनुभएको छ।
त्यो सेम मान्छेले फर्स्ट, सेकेन्ड, थर्ड तिनटैमा एप्लाई गर्यो।
हलदारमा पनि उसले एप्लाई गरेको, खरदारमा पनि एप्लाई गर्यो, सुबदारमा पनि एप्लाई गर्यो भने एउटा पोस्ट, कम्तीमा एउटा पोस्ट पाउने चान्स कति भन्ने कुरो भयो। भनेपछि 1 माइनस तिनैवटा पोस्टमा नपाउने चान्स। नेक्स्ट अगाडि बढौँ। What is the probability that a leap year selected at random will have 53 Saturday and 53 Sunday र 53 Friday?
प्री टेस्टमा क्वेसन सोधेको
भन्नुहोस्, एक वर्षमा कतिवटा हप्ता हुन्छ?
52।
52वटा हप्ता हुन्छ। भनेपछि 52वटा हप्तामा कतिवटा सन्डे हुन्छ? 52वटा सन्डे हुँदाखेरि तपाईँले कुनै अनौठो लाग्छ र? लाग्दैन। त्यो त कुनै अनौठो कुरा होइन। 52 हप्ता छ भने 52वटा सन्डे होला, 52वटा मन्डे होला, 52वटा ट्युसडे, 52वटा वेडनेसडे, थर्सडे, फ्राइडे, स्याटरडे, 52 52वटा हुँदा कुनै अनौठो लाग्दैन। तर 53 हुँदा अलिकति अनौठो भयो होला। र लिप इयर भने के हो?
एक दिन बढी।
कुन चाहिँ वर्ष लिप इयर ल भन्नुहोस्। त्यसो भए
4-4 वर्ष।
4-4 वर्षमा हुने भनेपछि केले के भयो भने लिप इयर भन्नुहुन्छ तपाईँले भन्दाखेरि 366 दिन भयो भने, जस्तै तपाईँको चाहिँ हाम्रो इयर 2000 लिप इयर हो कि होइन, इयर 2002 लिप इयर हो कि होइन भन्दा के भन्नुहुन्थ्यो? तपाईँले पढ्नु भएको कुरा के हो भन्दाखेरि जुन वर्षलाई 4ले भाग खान्छ त्यो वर्ष लिप इयर हो भनेर पढ्नु पर्यो। यही हो कि पढ्नु भएन त्यस्तो कुरो?
त्यस्तै पढेको छ।
पढे जस्तो लाग्यो, तर जे पढ्नु भयो त्यो ठिक त ठिकै हो, तर आधी मात्र ठिक हो। अब भन्नुहोस् पुरा ठिक के हो भन्ने कुरोहरू मैले तपाईँलाई भन्छु है। कुनै वर्ष लिप इयर हुनको लागि मैले भने 4ले भाग गर्यो भने नै त्यो वर्ष तपाईँ के हो भनेर भन्दा लिप इयर हो। तर त्यही नम्बरलाई फेरि 100ले भाग खान्छ भने नि त्यो लिप इयर होइन।
फेरि त्यही नम्बरलाई 400ले भाग खान्छ भने त्यो फेरि लिप इयर हो रे भनेर भने मैले। ठिक छ, यो तपाईँलाई चाहिएन यो क्वेसन गर्नको लागि, तर तपाईँलाई एक्स्ट्रा नलेज दिएँ मैले। कुनै वर्ष के त भनेर भन्दा 4ले भाग खान्छ भने त्यो लिप इयर हो रे, तर त्यो 4ले भाग गरेको नम्बरलाई फेरि 100ले भाग खान्छ भने त्यो लिप इयर होइन अरे। तर फेरि जुन 100ले भाग खान्छ त्यसलाई 400ले पनि भाग खान्छ भने फेरि त्यो के हो रे भन्दा लिप इयर हो। ल, यति तिनवटा कन्डिसनलाई तपाईँले एकमुष्ट राख्नुभयो भने मैले इक्जाम्पल दिएँ तपाईँलाई। जस्तै 1900 भने 1900 नर्मल प्रिन्सिपल अनुसार के हो, 4ले भाग खान्छ, कति हो 1900 भाग 4 गर्नुहोस् त,
475.
475। यो त लिप इयर हो भनेर पढ्नु भएको नि तपाईँले। तर यदि यही नम्बरलाई 100ले भाग खान्छ भन्यो भने यो लिप इयर होइन अरे। खान्छ? खान्न भन्नुहुन्छ। 19 भनेपछि खाने भयो, भनेपछि 1900 भन्ने साल तपाईँको के होइन अरे भन्दाखेरि लिप इयर होइन। तर फेरि 1900लाई 400ले भाग खान्छ भने नि यो लिप इयर हो अरे। ठ्याक्कै 400ले भाग गरेर गरेन भनेपछि हामीले के भन्नु पर्यो, 1900 is not leap year. भनेपछि 1900को क्यालेन्डर हेर्नुहोस् के हुन्छ, त्यहाँ 366 दिन तपाईँले पाउनुहुन्न। अब मानौँ 2000को कुरा गरौँ, इयर 2000 4ले भाग खान्छ हो, 4ले भाग खाने भएपछि कति आयो, 500 होला। यही नम्बरलाई फेरि 100ले भाग गर्छ भने त्यो लिप इयर होइन अरे, गर्छ भनेपछि यसले डिभाइड गर्दा त होइन कि जस्तो लाग्यो। फेरि मैले के भने भन्दा यदि त्यही नम्बरलाई 400ले भाग खान्छ भने फेरि त्यो चाहिँ लिप इयर हो अरे। भनेपछि 2000लाई फेरि 400ले डिभाइड गर्दा कति भयो भन्दाखेरि 5 चोटि। भनेपछि अब के भयो भन्दाखेरि 2000 भन्ने साल के रहेछ, लिप इयर रहेछ। भनेपछि बुझ्नुहुन्छ कुरा, this is तपाईँको एक्स्ट्रा नलेज अथवा एक्स्ट्रा इन्फर्मेसन टु you. के भनेर भन्दा कुनै नम्बरलाई 4ले भाग खान्छ भने त्यो लिप इयर हो, फेरि त्यही नम्बरलाई 100ले भाग गर्दाखेरि तपाईँको चाहिँ खायो भने त्यो लिप इयर होइन। तर त्यही नम्बरलाई फेरि 400ले भाग गर्दाखेरि यदि तपाईँ के हुन्छ अरे भनेर भन्दा डिभाइड आउट हुन्छ भनेर भन्यो भने त्यो फेरि के हो भनेर भन्दा लिप इयर हो। जस्तै अर्को कुरा गरौँ, 2004, 2004लाई 4ले भाग गर्नु मिल्छ, मिलिहाल्छ नि, किन नमिल्ने, 5 1। अब फेरि यही नम्बरलाई 100ले भाग गर्यो भने चाहिँ लिप इयर होइन अरे। के 100ले भाग गर्नु मिल्छ र? मिल्दैन। नमिल्ने भएपछि म अरू कन्डिसनमा हेर्दै हेर्दिनँ, यो लिप इयर हो, सकिहाल्यो। ठिक छ। अब त्यसो भए यो कुरा त तपाईँको चाहिँ एक्स्ट्रा कुरा भयो, चाहिने कुरा थिएन। मलाई जस्ट के हो त भन्दा लिप इयरमा 366 दिन हुन्छ, त्यो मात्र चाहिएको थियो। ल, 366 दिन हुन्छ भने भन्नुहोस् हाम्रो के हुने भयो भनेर भन्दा हामीले 366 दिन हुन्छ भन्ने कुरोहरू थाहा छ हामीलाई, तर एक हप्ता एक वर्षमा 52 हप्ता हुन्छ भनिरहँदाखेरि के हुने भयो त? मैले यहाँ लेखेँ number of days in a leap year, leap इयरमा कति दिन हुन्छ भन्दाखेरि 366 दिन हुन्छ, minus number of days based on the calculation that there is 52 weeks in a year. 52 हप्ता भनेर भनेको त खास गरी एक्चुअल होइन नि, एप्रोक्सिमेट हो नि। जस्तै तपाईँको 365 दिन हुन्छ नर्मल्ली डिभाइडेड बाई एक हप्तामा 7 दिन भनेपछि कति आउँछ? ठ्याक्कै 52 आउँछ र गर्नुहोस् त कति आउँछ, 52 पोइन्ट समथिङ आउँछ, 14 आयो। यो त एप्रोक्सिमेट रहेछ नि त, 52 हप्ता छ भन्नु त के हो भन्दा that is the approximate value. 52 हप्ताको आधारमा मैले नम्बर अफ डेज क्यालकुलेट गरेँ भने कति आउँछ? 52 इन्टु 7 भनेको 364 दिन आउँछ। भनेपछि एक्स्ट्रा डेज के भयो त?
364 366बाट घटाउँदाखेरि 2 दिन आयो। यो एक्स्ट्रा 2 दिनले नै हो तपाईँको चाहिँ 53वटा सन्डे अथवा 53वटा तपाईँको फ्राइडे बनाउने अथवा 53वटा तपाईँको चाहिँ मन्डे बनाउने कसले हो? यो एक्स्ट्रा 2 दिनले हो। भनेपछि यही दुईटा एक्स्ट्रा 2 दिन छ जुन के हुन सक्छ भन्दा these extra 2 days can be any of the following. यो एक्स्ट्रा 2 दिन भनेको के हुन सक्छ भन्दा यो मध्येमा अरू कुनै एउटा हुन सक्छ भन्ने कुरो आयो। जस्तै मानम 365औं दिन के रहेछ अरे? सन्डे रहेछ अरे भने 366औं दिन एकैचोटि फ्राइडे आउँछ त भन्नुहुन्न होला। सन्डे पछि के नै आउँछ? मन्डे नै आउँछ। जस्तै टी सर्ट लाउने बेलामा टी सर्ट भन्दा बाहिर भेस्ट आयो भने नै हाम्रो आमाहरूले के भन्नुहुन्छ भन्दाखेरि मन्डे भन्दा के अरे सन्डे भन्दा मन्डे पहिला आयो भनेर भन्छ, जुन हुन नसक्ने कुरा भयो। हुनुपर्ने के भन्दा भेस्टभित्र टी सर्ट बाहिर हुनुपर्ने अथवा लामो चाहिँ टी सर्ट हुनुपर्ने, भेस्ट छोटो हुनुपर्ने, उल्टो भइदियो भने त्यस्तो भन्नुहुन्छ। भने जस्तै सन्डे पछि मन्डे नै आउँछ नि त। अथवा एक्स्ट्रा 2 दिन भनेको मानम 365 दिन मन्डे भयो भने अर्को दिन के हुन्छ? ट्युसडे। 365 दिन ट्युसडे भयो भने अर्को के हुन्छ? वेनसडे। वेनसडे अथवा फ्राइडे, फ्राइडे अथवा स्याटरडे, स्याटरडे अथवा सन्डे, सन्डे अथवा मन्डे फेरि किन लेख्नु परेन? परेन। Or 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 or. अझै थप बुझ्न चाहनुभयो, अलि बुझिएन सर भन्नुभयो भने हेर्नुहोस्, यसलाई मैले एउटा क्यालेन्डरमा तपाईँ के गर्छु भनेर भन्दा बनाएर देखाउने भयो तपाईँलाई। मानौँ एउटा लिप इयर लिएँ मैले, अहिलेको साल लिप इयर हो कि होइन? 2022 होइन? भनेपछि लिप इयर गएको lip year last leap year कुन हो? 2020 होला। ल 2020 सालको क्यालेन्डर हेर्नुहोस् है त। मानौँ 2020मा 1 जनवरी 2020 थियो। यो जे पनि हुन सक्थ्यो, सन्डे पनि हुन सक्थ्यो। पहिलो दिन सन्डे भयो अरे, let us से, ठिक छ। भनेपछि यहाँ मैले तपाईँको 1 2 3 4 लेख्दै गएँ। सर 366वटा लेख्नुहोस् भनेर भन्दा मैले त यहाँ त सक्दिनँ होला, तर एक्सेलले के गर्छ भन्दा सक्छ। आउनुहोस्, यहाँ मैले के भने भन्दाखेरि जोड्दै गएँ, 1 2 गर्दै तपाईँको चाहिँ जोड्दै गएँ कहाँसम्म भन्दा ल तल आऊ, ठिक छ। यसमा पनि एक एक जोडिदेऊ एक्सेल भनेर भने मैले, यसले के गराइदियो 1 जनवरी पछि 2 जनवरी गर्दै गर्दै।